नमस्कार, म दीपक कुमार चौधरी, अभिभावक शिक्षक तथा विद्यार्थी मनोपरामर्श कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हामी यस कार्यक्रमको विज्ञान विषय अन्तर्गत 20औं भागमा आइपुगेका छौँ र आज मैले खास गरी कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूको लागि सूचना प्रवाहका साधनहरू र तिनको महत्त्व भन्ने पाठ शीर्षक अन्तर्गत रहेका विषयवस्तुहरूलाई लिएर आएको छु। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, सूचना प्रवाहका साधनहरू र तिनको महत्त्व भन्ने पाठ शीर्षक अन्तर्गत हामीहरूले सूचना भनेको के हो, सूचनाका स्रोतहरू के के हुन्, त्यसै गरी सूचना प्रवाहका साधनहरू र तिनको महत्त्वको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। तसर्थ यी विषयवस्तुहरूलाई स्पष्ट पार्नका लागि मैले केही स्लाइडहरू तयार पारेको छु। उक्त स्लाइड हेरौँ र यी विषयवस्तुहरूलाई पनि म स्पष्ट पार्ने प्रयास गर्छु। ध्यान दिएर हेरिदिनु होला, सुनिदिनु होला। ल हेरौँ है त। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला सूचना भनेको के हो, म यो कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। कुनै पनि विषयको बारेमा सङ्कलित जानकारी तथा तथ्याङ्कलाई सूचना भनिन्छ। जस्तो कि विद्यार्थी भाइ बहिनीहरू, सुरुमा हामी विद्यालय गयौँ भने विद्यालयमा बज्ने घन्टी अनुसार कति घन्टीमा कुन विषय पढाइ हुन्छ, कति बेला छुट्टी हुन्छ र कति बेला खाजा खाने भन्ने कुराको जानकारी लिन्छौँ र यी सबै जानकारीहरू हामीलाई विद्यालयको सूचना पाटीबाट प्राप्त हुन्छ। यी जानकारीहरू के हुन् त? सूचनाहरू हुन्। र जुन ठाउँबाट हामीले सूचना प्राप्त गर्छौँ ती के हुन् त? सूचनाका स्रोतहरू हुन्। तपाईहरुले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ होला सूचनाका स्रोतहरू। यहाँ तपाईहरुले स्क्रिनमा किताबहरू देखिराख्नु भएको होला, त्यसै गरी न्युज पेपर छ, होर्डिङ बोर्ड छ, पम्पलेट छ, अनि पुस्तकालय छ। यी सबै के हुन् त? सूचनाका स्रोतहरू हुन्। तपाईहरुले सडकको छेउछेउमा ठुला ठुला होर्डिङ बोर्ड देख्नुभएको होला। विभिन्न कम्पनीहरूले आफूले उत्पादन गरेको वस्तुको बारेमा विज्ञापन गरेको, त्यसैगरी बजारहरूमा कार्यालयका नामहरू लेखेको, स्वास्थ्य सम्बन्धी जानकारीहरू दिएको, त्यसैगरी तपाईहरुले पोस्टकार्ड, पम्पलेटहरू पनि देख्नुभएकै होला। यी सबै सामग्रीहरू के हुन् त? सूचनाका स्रोतहरू हुन्। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, सूचनाको स्रोत भनेको के हो भन्दाखेरि जुन स्रोतबाट सूचना पाइन्छ त्यसलाई सूचनाको स्रोत भनिन्छ। जस्तै पुस्तक, पत्रपत्रिका, होर्डिङ बोर्ड, पोस्टकार्डहरू, विद्युतीय माध्यम, इन्टरनेट आदि के हुन् त? सूचनाका स्रोतहरू हुन्। अब म तपाईहरुलाई यी सूचनाका स्रोतहरूको बारेमा चर्चा गर्न चाहन्छु। जस्तै तपाईले यहाँ चित्रमा के के देखिराख्नु भएको छ भन्दाखेरि किताब देखिराख्नु भएको होला है। अनि हामीहरूले किताब किन पढ्छौँ होला तपाईलाई थाहा छ? पक्कै पनि सबैलाई थाहा छ। हामीले केही कुरा जान्नका लागि पुस्तकहरू पढ्ने गर्छौँ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, कुनै पुस्तकहरू निश्चित विषयमा लेखिएका हुन्छन् भने कुनै पुस्तकमा धेरै विषयवस्तुहरू समेटेका हुन्छन्। जस्तै कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूले विज्ञान विषयमा विज्ञान र स्वास्थ्य तथा शारीरिक शिक्षासँग सम्बन्धित विषयवस्तुमा मात्र लेखिएको छ कक्षा 4 र 5 को विज्ञान विषय। त्यसैगरी सामान्य ज्ञान जस्ता पुस्तकहरूमा धेरै क्षेत्रका सूचनाहरू सङ्कलन गरिएको हुन्छ। त्यसैले पाठ्यपुस्तक सूचनाको स्रोत हो। त्यसैगरी तपाईहरूले यहाँ थुप्रै पत्र पत्रिकाहरू देखिराख्नु भएको छ होला। पत्र पत्रिकाहरू पनि के हुन् त? सूचनाका स्रोतहरू हुन्। तपाईहरूले पत्र पत्रिका पनि पक्कै पनि पढ्नुहुन्छ होला, देख्नुभएको होला है। पत्र पत्रिकाले देश विदेशमा घटेका ताजा घटनालाई सङ्कलन गरी प्रकाशन गर्छन्। उक्त समाचार छापिनु भनेको पत्र पत्रिकाको रूपमा सूचना सङ्कलित हुनु हो। त्यसैले पत्र पत्रिका पनि के हो त? सूचनाको स्रोत हो। मैले तपाईहरूलाई पाठ्यपुस्तक अर्थात् किताब एउटा सूचनाको स्रोत हो। त्यसैगरी पत्र पत्रिका पनि के हो त? सूचनाको स्रोत हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यहाँ पुस्तकालय देखिराख्नु भएको छ। तपाईहरूको विद्यालयमा पनि पक्कै पनि पुस्तकालय होला। तपाईहरू पत्र पत्रिका पढ्न, पुस्तक पढ्न पक्कै पनि त्यहाँ जानुहुन्छ होला। एकपटक छापिएको पुस्तक अथवा पत्रिकाले भविष्यमा पनि सूचनाको स्रोतको काम गर्छ। त्यसैले यस्ता स्रोतहरूलाई संरक्षण गरी राख्न आवश्यक हुन्छ। यस्ता सूचनाहरू पुस्तकालयमा सङ्कलित रूपमा रहेका हुन्छ। जस्तै 2072 सालको नेपालमा गएको भूकम्पको बारेमा तपाईलाई जानकारी लिन मन लाग्न सक्छ। अब यो जानकारी कहाँबाट पाउने होला? सबैलाई यसको बारेमा जानकारी थाहा नहुन पनि सक्छ। जो कोहीसँग त्यस बेलाका यस्ता सूचनाहरू सङ्कलित नहुन सक्छन्। त्यस समयमा उपलब्ध पत्रिका, पुस्तक आदि पुस्तकालयमा सञ्चित हुन्छ र त्यसैबाट सूचना लिन सकिन्छ। त्यसैले पुस्तकालय पनि एउटा सूचनाको स्रोत हो। मैले तपाईहरूलाई सूचनाका स्रोतहरू जस्तै पुस्तक अनि पत्रपत्रिका, पुस्तकालयको बारेमा तपाईहरूलाई मैले जानकारी गराइसकेँ। अब अर्को स्लाइड हेर्नुहोस् है त। यहाँ तपाईहरूले होर्डिङ बोर्डहरू देख्नुभयो, पोस्टरहरू देख्नुभएको होला है। अहिले त कोभिडको बारेमा यहाँ मैले तीनवटा पोस्टर राखेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईले चित्रमा देखे जस्तै तपाईहरूले सडकको छेउछेउमा पोस्टरहरू, होर्डिङ बोर्डहरू टाँसेको देख्नुभएको होला। त्यसै गरी तपाईहरूले रेडियो, टिभीमा पनि विभिन्न विज्ञापनहरू देख्नुभएको होला। विभिन्न कम्पनीहरूले आफ्नो उत्पादनलाई बजारमा बढीभन्दा बढी बेच्नका लागि विज्ञापनको प्रयोग गर्छन्। त्यसै गरी विभिन्न सङ्घ संस्था वा व्यक्तिहरूले सूचनाहरू उपलब्ध गराउन विज्ञापनको प्रयोग गर्छन्। त्यसैले यी विज्ञापनहरू पनि के हुन् त? सूचनाका स्रोतहरू हुन्। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरूलाई सूचनाका स्रोतहरूको बारेमा स्पष्ट पार्ने प्रयास गरेँ।
अब म तपाईहरुलाई सूचना प्रवाहका साधनहरूको बारेमा केही जानकारीहरू गराउन चाहन्छु। त्यसको लागि तपाईहरुले यो स्लाइड हेर्नुहोस् है त। यो चित्रमा तपाईले पक्कै पनि देखेका सामग्रीहरूलाई चिन्नुभएको होला। पहिलो के हो त? चिठी, त्यसपछि फोन, रेडियो, पत्रिका, मोबाइल फोन, टिभी, यिनी सबै के हुन् त? सूचना प्रवाहका साधनहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, सूचना सङ्कलन गरी राखेर मात्रै यसको महत्त्व रहँदैन। त्यसैले सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा प्रसार गर्नुपर्छ। सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा प्रसार गर्नुलाई सञ्चार भनिन्छ। म फेरि भन्छु, ध्यान दिएर सुन्नुहोला। सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा प्रसार गर्नुलाई सञ्चार भनिन्छ। यसरी सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा प्रसार गर्नको लागि आवश्यक पर्ने सामग्री नै के हो त? सूचना प्रवाहका साधनहरू हुन्। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, जस्तै यहाँ चिठी, पत्र पत्रिका, radio, TV, mobile, television, computer आदि के हुन् त? सूचना प्रवाहका साधनहरू हुन्। अब म तपाईहरुलाई यी सूचना प्रवाहका साधनहरूको बारेमा चर्चा गर्न चाहन्छु। जस्तै तपाईले यहाँ चिठी पक्कै पनि देखेर थाहा पाउनु भएको होला। यिनी चिठीका खामहरू हुन्, चिठीहरू हुन्। हामीहरूले आफ्ना साथीभाइ आफन्तहरूलाई आफ्नो सन्चो बिसन्चो आदि खबर पठाउन चिठी लेख्ने गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईको मनमा चिठी एक ठाउँबाट अर्को ठाउँसम्म कसरी पुग्छ होला भन्ने प्रश्न पनि आउन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, चिठीलाई एउटा खाममा बन्द गरिन्छ। यी चाहिँ खामहरू हुन्। यहाँ पहिलोमा तपाईले खाम देखिरहनु भएको छ र त्यसको बाहिरपट्टि पठाउने र पाउने ठेगाना लेखिसकेपछि आवश्यक दरको टिकट टाँसेर हुलाक बाकसमा खसालिन्छ। त्यसपछि हुलाक कार्यालयले सम्बन्धित ठेगानामा चिठी पठाउने काम गर्दछ। त्यसैले चिठी पनि के हो त? एउटा सूचना प्रवाह गर्ने साधन हो है त। पहिला चाहिँ अहिलेको जमाना जस्तो रेडियो, यो मोबाइल फोन नभएको बेलामा पहिला चाहिँ पहिलाका मानिसहरूले चिठीको प्रयोग एकदमै गर्ने गर्थे है। आजकल पनि अफिसका कार्यहरूमा चाहिँ चिठीको प्रयोग चाहिँ हुने गर्छ। तर तपाईहरुले मोबाइल फोनले गर्दाखेरि चिठी लेख्ने बानी त अब मान्छेको हराउँदै गएको छ। तर चिठी के हो, यसलाई कसरी पठाउन सकिन्छ भन्ने कुरा तपाईले जान्नुभयो होला भनेर मैले विश्वास गरेको छु। अब अर्को स्लाइड हेरौँ है त। यसमा तपाईले के के देख्नुभयो पक्कै पनि थाहा पाउनुभयो होला है। यो टिभी हो, अनि रेडियो, अनि पत्र पत्रिका हैन। यी सबै के हुन् त? सूचना प्रवाहका साधनहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, कुनै सूचना धेरै मानिसलाई एकैपटक पठाउनु पर्यो भने रेडियो, टिभी, पत्र पत्रिकाको प्रयोग गरिन्छ। पत्र पत्रिकामा छापिएको सूचना एकै पटकमा देश विदेशसम्म पुग्छ। देश विदेशमा घटेका घटनाहरू बारे रेडियो सुनेर तत्कालै सूचना पाउन पनि सकिन्छ। त्यसैगरी टिभीबाट पनि हामीले देखेर र सुनेर सूचना प्राप्त गर्छौँ। त्यसैले पत्रपत्रिका, रेडियो, टिभी पनि के हुन् त?
सूचना प्रवाहका साधनहरू हुन्। अर्को स्लाइड हेर्नुहोस् त। तपाईहरूले यहाँ थुप्रै चाहिँ मोबाइल फोन है देखिराख्नु भएको छ, त्यसै गरी टेलिफोन पनि देखिराख्नु भएको छ होला है। यिनी पनि के हुन् त? सूचना प्रवाहका साधन हुन्। कुनै सूचना तुरुन्तै पठाउनु र उक्त सूचना प्राप्त गर्न बित्तिकै प्रतिक्रिया पनि लिन आवश्यक हुन्छ। यस्तो अवस्थामा हामीहरूले मोबाइल अथवा टेलिफोनको प्रयोग गर्छौँ। त्यसैले मोबाइल फोन, टेलिफोन पनि के हुन् त? सूचना प्रवाहका साधनहरू हुन्। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरूलाई सूचना भनेको के हो अनि सूचनाका स्रोतहरू के के हुन् अनि त्यसै गरी सूचना प्रवाहका साधनहरू के के हुन्, तीनवटा कुराहरू तपाईहरूलाई मैले तिनीहरूको बारेमा बताइसकेको छु। त्यसलाई सम्झने प्रयास गर्नुहोला है त। अब ल हेर्नुहोस् त, तपाईँले के देख्नुभयो होला भन्नुहोस् त। पक्कै पनि सबैले चिन्नुभयो, यहाँ ल्यापटप छ अनि अरू के त कम्प्युटर छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, अहिलेको समयमा कम्प्युटरको प्रयोग व्यापक बन्दै गइरहेको छ। यो पनि सूचना प्रवाहको एउटा महत्त्वपूर्ण साधन हो। कम्प्युटरमा नेटवर्किङ गरेपछि मात्र यसले सञ्चारको साधनको रूपमा काम गर्न सक्छ। अब नेटवर्किङ भने के होला है? नेटवर्किङका लागि दूरसञ्चारको कार्यालयमा सम्पर्क राख्नुपर्छ र कम्प्युटरमा फोन जोडेर इन्टरनेट सञ्चालन गर्न सकिन्छ। इन्टरनेटबाट लिखित खबर पठाउने र लिने दुवै गर्न सकिन्छ। त्यसैगरी इन्टरनेटको सहायताले आफूलाई आवश्यक परेअनुसार वेबसाइटहरू खोजी गरी थुप्रै जानकारी लिन सकिन्छ र आफूले पठाउनु पर्ने सूचनाहरू पनि राख्न सकिन्छ। विश्वभरिका साथीहरूलाई एउटै टेबलमा बसेर छलफल गरे झैँ विश्वभरिका साथीहरू एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्न सकिन्छ इन्टरनेटको माध्यमबाट, कम्प्युटरको माध्यमबाट। यसलाई भिडियो कन्फरेन्स भनिन्छ। त्यसैगरी हवाईजहाज, पानी जहाज है, पनडुब्बीका साथसाथै अन्तरिक्षमा पठाउने रकेट र अन्य वस्तुलाई समेत कुनै स्टेसनबाट कम्प्युटरको सहायताले नियन्त्रण र सञ्चालन गर्न सकिन्छ। त्यसैले कम्प्युटर आजको युगमा सबैभन्दा महत्त्वपूर्ण सूचना प्रवाहको साधन बनेको छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरूलाई आज सूचना भनेको के हो र यसका स्रोतहरू के के हुन्, त्यसै गरी सूचना प्रवाहका साधनहरूको बारेमा मैले तपाईहरूलाई जानकारी दिएँ। पक्कै पनि तपाईहरूले सबैले बुझ्नुभएको होला, सुन्नुभएको होला, जान्नुभएको होला भनेर मैले विश्वास गरेको छु। म तपाईहरूलाई फेरि एकपटक दोहोऱ्याएर भनिदिन चाहन्छु, सुन्नुहोला। सूचना भनेको कुनै पनि विषयको बारेमा सङ्कलित जानकारी तथा तथ्याङ्कलाई के भनिन्छ त? सूचना भनिन्छ है। र हामीले जुन स्रोतबाट सूचना पाउने गर्छौँ, लिने गर्छौँ, त्यसलाई सूचनाको स्रोत भनिन्छ। जस्तै पुस्तक, पत्रपत्रिका, होर्डिङ बोर्ड, पोस्टरहरू आदि के हुन् त? सूचनाका स्रोतहरू हुन्। त्यसै गरी सङ्कलित सूचनालाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउनको लागि प्रयोग गर्ने सामग्रीहरू हुन्, तिनीहरूलाई हामी सूचना प्रवाहका साधनहरू भन्ने गर्छौँ। जस्तै चिठी, मोबाइल, टिभी, रेडियो, पत्रपत्रिका, कम्प्युटर आदि के हुन् त? सूचना प्रवाहका साधनहरू हुन्। र वर्तमान समयमा सबभन्दा धेरै प्रयोग गर्दै आएको सूचनाको प्रवाहको साधन भनेको के हो त? कम्प्युटर हो। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, यदि यी सूचना प्रवाहका साधनहरू नभएको भए के हुन्थ्यो होला? एकछिन विचार गर्नुहोस् त। हामीले सूचना कसरी पाउन सक्थ्यौँ होला? अहिले यो कोरोनाको चाहिँ विषम परिस्थितिको बारेमा हामीले जानकारी कसरी प्राप्त गर्न सक्थ्यौँ होला? यिनी सञ्चार प्रवाहका, सूचना प्रवाहका साधनहरू नभएको भए के हुन्थ्यो होला? एकचोटि विचार गर्नुहोस् त, कल्पना गर्नुहोस् त। यी सञ्चारका साधनहरूले, सूचना प्रवाहका साधनहरूले विश्वमा घटेका घटनाहरू तथा देशको कुनै कुनामा महामारीको बारेमा जनतालाई छिटोभन्दा छिटो सुसूचित गरी जनतालाई सजग गराउन यिनी साधनहरूले मद्दत गरिरहेका छन्। त्यसै गरी धनजनको क्षति हुनबाट पनि जोगाउन यिनीहरूले मद्दत गर्छ। यदि हामीले सूचना समयमा पाउन सकेनौँ भने हामीलाई ठुलो चाहिँ धनजनको क्षति हुन सक्छ, ठुलो चाहिँ नोक्सानीहरू बेहोर्न पर्न सक्ने हुन्छ है। त्यसैले यी सबै साधनहरूको अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो दैनिक जीवनको लागि। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, आज मैले तपाईहरूलाई सूचना भनेको के हो फेरि सम्झिनुहोला है, अनि सूचना प्रवाहका साधनहरू के के हुन्, सूचनाका स्रोतहरू के के हुन् भन्ने कुरा मैले तपाईहरूलाई जानकारी दिने प्रयास गरेँ। नानी बाबुहरूले यी कुराहरू अध्ययन गरिसकेपछि तपाईहरूलाई मैले एउटा परियोजना कार्य पनि दिन्छु, ध्यान दिएर सुन्नुहोला। तपाईहरूले सूचना प्रवाहका साधनहरू थुप्रै देख्नुभएको होला, ती साधनहरूको सूची तयार पार्नुहोला। यसको लागि अभिभावकले पनि सहयोग गरिदिनु होला र सूचनाका स्रोतहरू के के हुन् तिनीहरूको पनि सूची तयार पार्नुहोला। यी परियोजना कार्य तपाईहरूले घरमा आफै गर्ने प्रयास गर्नुहोला। यदि आफैबाट भएन भने अभिभावकहरूको सहयोगबाट यिनीहरूलाई हल गर्ने प्रयास गर्नुहोला। आजको निर्धारित समय सकिएको हुनाले अहिलेसम्म कार्यक्रम हेरिदिनु भएकोमा सम्पूर्ण आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म दीपक कुमार चौधरी पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।